त्यहाँ चाहिँ अहिले हामीले भाइरल सरलाई भेटेको अवस्था छ है।
यति सेल्फी नेपालमा कसैको छैन। यति सेल्फी नेपालमा कसैको छैन। 3 लाख भन्दा बढी सेल्फी।
मेरो नाम सुरेश कुमार यादव हो। मेरो घर सर्लाही जिल्ला कमलासी नगरपालिका र मेरो कार्यरत स्कुल भनेको चन्द्रनगर गोपालका हो।
गाइस, मैले चाहिँ आज अहिले चाहिँ यो आन्दोलनमा एकदमै नृत्य गरेर एकदमै भाइरल सरलाई पनि भेटिरहेको छु है त।
हेर्दैछ सरकार अब झुकाउनै ठिक छ, चर्चा भएको छ। हामी मादल बजाउँदै, हामी नारा घन्काउँदै, हामी सडक तताउँदै, बिहान घाममा सेकाउँदै, दुनियाँ हेर्दैछ सारा, हाम्रो यस्तै छ पारा, दुनियाँ हेर्दैछ सारा, हाम्रो यस्तै छ पारा, हाम्रो दुश्मन छ धेरै, सरकार पेलेको पेलै, हाम्रो दुश्मन छ धेरै।
So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ समयको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 12 बजिसकेको छ होइन। अनि बिहान बिहान चाहिँ यस्तो भ्लग बनाऊँ कि भन्ने सोचिरहेको थियो होइन गाइस। आज चाहिँ अनि त्यस्तो बनाउने चाहिँ टाइम भएन कि बिहान बिहान चाहिँ होइन, क्लास आएको थियो, त्यसपछि चाहिँ जाँदाखेरि चाहिँ भनौँ न आज चाहिँ टाइम त्यत्तिकै गइसक्यो। अनि आजको चाहिँ भिडियो हाम्रो के हुँदैछ भन्ने कुरा चाहिँ जस्ट तपाईँहरू चाहिँ हाम्रो इन्ट्रो हेरेर पनि पक्कै अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला होइन। सो आज चाहिँ हाम्रो प्लान चाहिँ अगाडि घरबाट आउँदाखेरि चाहिँ दुईवटा प्लान गरेर आएको मान्छे हो हामीहरू चाहिँ। अब हेरौँ यता के के हुन्छ होइन। जस्तो आज चाहिँ मैले हिजोदेखि नै अस्तिदेखि नै हामीले प्लान गरेको थिएँ कि यो शिक्षकहरूको आन्दोलन अहिले चर्किरहेको छ नि त। सो त्यो आन्दोलनमा चाहिँ गएर के छ अवस्था त्यहाँको बुझेर चाहिँ एउटा भिडियो होइन, हाम्रो न्युज भिडियो पनि प्लस एउटा भ्लग पनि बनाइदिउँ कि भन्ने सोचिरहेको मैले चाहिँ। अनि फेरि हामीले यता घुम्न जाने भन्ने खालको कुरा पनि चलिरहेको छ। अब हेरौँ, सायद घुम्न त हामी घुम्छौँ होला, उता जाउलेतिर नगए पनि हामीले लगभग धरहरातिर अथवा कता हुन्छ यता होइन, हामी चाहिँ एक ठाउँ घुम्नेछौँ होला पक्कै पनि घुम्नेछौँ। अनि हाम्रो सोल्टी राजाहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। अहिले चाहिँ हामीहरू यहाँ 3जना आइसकेका छौँ, हाम्रो दिदी हुनुहुन्छ अनि गङ्गा म चाहिँ छौँ। अहिले चाहिँ हामी चाहिँ माइतीघर मण्डलातिर जहाँ अहिले शिक्षकहरूको आन्दोलन चलिरहेको छ होइन, त्यहाँ चाहिँ हामी जानको लागि चाहिँ हिँडिरहेका छौँ। भनौँ न एकदम गर्मी छ है गाइस आज चाहिँ होइन, यो काठमाडौँ भनौँ न अहिले लगभग एक हप्ता जस्तो भयो होला, एकदम पुरै गर्मी छ। यहाँ मान्छेलाई पुरै कालो कालो बनाइदिइसक्यो यार लास्टै होइन। गर्मीले गर्दाखेरि चाहिँ अहिले छाता ओगरो भयो भने के गर्नु होइन, अब छाता एउटा होइन, हाम्रो छाता ओगरो टोटलै अगाडि छ यहाँ पुरै शिक्षकहरू यहाँ छातै गरेर हिँड्नुपर्ने अवस्था छ एकदम होइन। अब यो दुई चार दिन अगाडि चाहिँ यहाँको पोल्युसन पनि एकदम धेरै थियो, त्यतिखेर चाहिँ गर्मी परेको थिएन, अहिले पानी पर्थ्यो अनि सिधै गर्मी यस्तो बढिरहेको छ अहिले होइन। काठमाडौँमा भनौँ न एकदम गाह्रो अवस्था छ यहाँ। चस्मा लगाएर हिँडिरहेको छ, त्यही यहाँ आँखा पोलिरहेको छ पुरै, लास्टै उज्यालो छ कि। त्यो त्यही देख्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ पुरै भनौँ न यताको यो एरियाहरू जति पनि यहाँ हिँडिरहेको देख्नुहुन्छ धेरै जसो यहाँ चाहिँ हाम्रो शिक्षकहरू हुनुहुन्छ। यतातिर अगाडि हिँडेको यत्रो छाता ओरिरहेको देखिन्छ होइन टोटली भनौँ न। अहिले अब पछिल्लो समयमा त्यो शिक्षकहरू लगभग कति दिन 22-23 दिन नै भयो होला सायद लगभग यसरी नै यहाँ आन्दोलनै आन्दोलनमा लागिरहेको। तर अहिलेसम्म पनि भनौँ न सरकारले अहिलेसम्म कुनै पनि संशोधन गरिसकेको छैन। तर शिक्षा मन्त्रीले नै राजीनामा दिइसकेको अवस्था छ होइन। भनौँ न अहिले चाहिँ 12 क्लासको इक्जाम पनि सरिसकेर पनि कति 21 गतेमा सरेको छ सायद, इक्जामै सरिसकेको अवस्था छ। भनौँ अब अहिले शिक्षा मन्त्री अब पनि भइसक्नु भएको सायद सम्भवतः, अनि उहाँहरूको पनि त्यो पनि संशोधन होला होइन। आज यस यहाँका शिक्षकहरू जो मैले देखाउने छु होइन, आफ्नो आफ्नो खालको शिक्षकहरू जसरी चाहिँ एउटा अनुशासनको रूपमा आफूले एउटा शिक्षित व्यक्ति खालको एउटा अहिले प्रस्तुत गरिरहनु भएको छ, आफ्नो एउटा कलालाई लिएर चाहिँ एउटा आन्दोलन गर्ने खालको देखिरहेको छ। त्यो कुराहरू कस्तो खालको छ, के छ आन्दोलनमा आउने सम्पूर्ण कुराहरू चाहिँ आज चाहिँ देखाइनेछ होइन। त्यसलाई चाहिँ अन्तसम्म हेर्नु होला है त। खासमा यो गाई छाता बोक्ने भनेको सिस्टम त होइन, अलिक सेता सेता मान्छेले हो, यस्ता यस्ता मान्छेले हो गर्ने। काला मान्छेलाई यस्तो खासै मिस्टेक हुँदैन, काला मान्छेलाई कालै बनाउने हो घामले, सेता मान्छेलाई अलिक फेरि कालो बनाएर गाह्रो बनाउँछ भन्ने हो क्या। सेता मान्छेलाई कालो भइदियो भने नचिनिराख्छ नि मान्छेले, त्यही भएर हो क्या खासमा बोल्ने। हो यहाँ माइतीघर मण्डला यहाँ चोक हो त यो।
यहाँ हिँडेछौँ गाइज, यहाँ चाहिँ हामीहरू कन्टिन्यू होइन चोकमा आइसक्यौँ अहिले चाहिँ। पुरै जामै जाम छ यहाँ, पुरै शिक्षकहरू त हिँड्या हिँड्नै छ नि त। यहाँ पुरै यस्तो अवस्था छ।
स्वास्थ्य खर्च गइरहेको
रक्तदान दान त अब त्यो सिस्टम चलिरहेको रहेछ यहाँ, सिस्टम पर रहेंगे
निःशुल्क हो क्या यो?
खुल्ला रक्तदान। रक्तदानको काम पनि यहाँ शिक्षकहरूबाटै सुरु भइरहेको रहेछ। शिक्षकहरूले दान गर्ने हो भने त
रक्तदान गर्ने अर्को टेक्नु हो।
रक्तदान कार्यक्रम,
कता हो, कता हो?
रगतदान गरौँ अगाडि बढौँ भने जस्तो हो कि सिस्टम।
पारीहरू
पुरै यहाँबाट देख्न सकिने अवस्थै छैन गाइज, पुरा कहाँ कहाँ यहाँ त बाटो बन्द होइन पुरै।
रक्तदान पनि भइरहेको छैन।
यो यहाँ सर्किया सर्किया छ मेरो छाता, मेरो छाताले यहाँ धोका दिइरहेको गाइज आज। यस्तो गराएर माथि जान्छ एक स्टेप हान्यो भने सब ठाउँमा रगतदान यो के हो खास, आफ्नो आफ्नो सिस्टम हो। रगतदान गर्ने हामी त
यहाँ निःशुल्क जुस र पानी वितरण गर्ने
पानी वितरण हो र
त्यो त उसको लागि हो, रक्तदानको लागि मात्रै हो।
रगत
ए निःशुल्क हामीलाई हुँदैन भनेर जानु पऱ्यो क्या। रगत त
मिलाएर दिनुपर्ने जस्तो छ नि।
गाह्रो छ गाई, गाह्रो। यहाँ पानी नखाएर मेरो मुखै सुकिसक्यो यार बोल्दा बोल्दा त। कति हो नि क्या शिक्षक त, छाताले गर्दा पनि यहाँको एरिया भरियो जस्तो गाई चाहिँ पुरै त्यस्तो लागिरहेको मलाई चाहिँ। छातै छाता नि सब एउटा, अनि छाताले धेरै ठाउँ गरिहाल्छ यसै। हामी त आज धेरै अगाडि जानु बाँकी छ। पछाडि बल्ल यहाँ रक्तदान सुरु भएको रहेछ। आन्दोलन गर्ने ठाउँ त अलिक धेरै अगाडि छ होला।
ए
बास त हिँड्नुपर्ने रहेछ त आज यहाँ त।
हस् हस्
यहाँ चाहिँ हल्का हल्का गाडी चलिरहेको रहेछ नि यता चाहिँ। यहाँ त लगभग यो रोड पुरै बन्दै छ कि,
सडक विभाग यहाँनिर
सडक विभाग भएको कारणले गर्दाखेरि होला यहाँ बन्द खुल्या छ यहाँनिर हल्का। सब सडक विभागका नेताहरू होला नि क्या होला, यसरी बन्द छ यहाँ। मेरो एउटा हातमा छाता छ गाई, यहाँ पसिना पसिनै अवस्था छैन क्या, पुरै पसिनै टप्प हुन लागिसक्यो। छाता भएर पनि यहाँ छाता नभएर मान्छेलाई कति बिजोको अवस्था छ होला। दुबो केही न केही पछि दुबो भाँचिएकै अवस्था हामीले देख्न सक्छौँ।
बाहिर
दुबोमा बसेर दुबो भाँचिहाल्छ नि। सुकिया रहेछ दुबो, त हरियो रहेछ, बस्न त पुरै बसिरहेको अवस्था हामीले देख्न सक्छौँ यहाँ। बाटो बाटो फोटो छाता धोएको थियो कि वास्तवमा गाइज होइन। मोबाइलमा आज चार्ज पनि सायद भिडियो खिच्दा खिच्दै चार्ज पनि गायब हुन्छ होला। अब हाम्रो घुम्ने प्लान यत्तिकै हो जस्तो लाग्यो यहाँ हिँड्दाखेरि चाहिँ मलाई त्यस्तो लागिरहेको छ। यहाँ यत्रो यहाँदेखि कहाँ हिँड्ने भने गाडी लाग्दैन नि, गाह्रो छ त गाडी आज। मेरो मुखै सुकेर यहाँ बिजेको अवस्था छ।
समय हुन्छ त धरेर
झरर त्यही झरर हो, त्यही पनि कति गर्नु भन्ने हो कि। चोरामा किन डबल चढ्यो भन्ने पनि छ फेरि सिस्टम। अन्त अब सबै त्यही घुमिने लगभग धेरै जसो घुमिरहेको छ काठमाडौँका एरियाहरू, डबल डबल दोहोऱ्याउँदै अगाडि बढ्ने त हो। पुरै गाई यहाँ बाटो ब्लक गरेर यहाँ अगाडि बढिसकेको अवस्था रहेछ क्या। टोटल बाटो बन्द छ त यहाँको त नि।
यो बाटो अब यस्तो यो बाटो हाम्रै त
यो बाटो हाम्रो यता भन्दा गाली हिँड्नुपर्ने अवस्था छ यहाँ त होइन।
त्यसरी हिँड्ने
यो छाताको फेरि स्टेप घटाएको रहेछ गाई यहाँ। छाताको यो छातामा यहाँ सिस्टम नमिलाएको छ, यस्तो खालको साटो माथि जान्छ, एक स्टेप माथि आएर फेरि झरिहाल्छ क्या तल।
बाटो चाहिँ
ए यस्तो गाइज यो रोबोटवाला हो कि, यस्तो आएर माथि जान्छ फेरि एक स्टेप गरायो भने माथि। बाटो राम्रो छ, के गर्नु यहाँ सुसी हिँड्नुपर्ने अवस्था छ, के गर्नु होइन। छाता भनेर छाता ओर्या परेर त हो एउटा गाडीदेखि हिँड्यो भने गाह्रो परिहाल्छ। यो झर्या झरी सायद।
चरा
यहाँ यस्तो बाटो बन्द गरेर सब हिँड्ने आन्दोलन शिक्षकहरूलाई कम त गाह्रो छ यहाँ।
के लागि छ पनि
सरकारले यहाँ मतलब गरिरहेको छैन यहाँ। हामी पनि शिक्षक आन्दोलनमै लागिसकेको अवस्था छ गाइज।
भावी शिक्षकहरू भन्नु क्या तपाईँ पनि।
हामी शिक्षक पनि अगाडि बढ्ने, यहाँ चाहिँ आफ्नो आफ्नो टोली छुट्याएर रहेछन् क्या हो।
शिक्षकहरूको आन्दोलन यहाँबाट बल्ल सुरु भयो जस्तो छ गाइज। अब चाहिँ हिँडिरहेको अवस्था छ अगाडितिर सब कहाँसम्म पुग्ने हाल टोली हुने यहाँ यही पुलनिरबाट हेरौँ त पारी। देख्न गाह्रो छ, हाम्रो क्यामेराले क्याप्चर गर्ने अवस्था त्यहाँसम्म भ्याइएको अवस्था छैन, पुरै बाटो नै बन्द भइरहेको अवस्था। नारा जुस लाउँदै यहाँ अगाडि बढ्या बढे हामी पनि हिँडे आएन गाइज। यहाँ भेट्नेवाला छैनन् आज रोल्पाका, रोल्पाका शिक्षकहरू भेट्नेवाला छैनन्। हामी रोल्पालाई पछ्याउँदै अगाडि बढिरहेको अवस्था छ यहाँ हाम्रो टोली सहित। पुरै शिक्षकै शिक्षक छाता त यहाँ होइन, यो फेरि छाताले हाम्रो छाता त पुरै भाइरल होला जस्तो गाइज आएको छ होइन।
हाम्रो छाता भाइरल होला जस्तो छ।
यहाँ पुरै सिस्टम पर चलाउनु त हामीले यहाँ सिस्टम पर रहेंगे भन्छ नि, पुरै नारा जोस लाइन अगाडि बढ्दा मान्छे यार।
मास्क लाउनु पर्ने रहेछ मिस्टेक।
धोबी खोला यस्तो छ यहाँ, फ्याट्ट हामी चाहिँ फोटो खिच्दै फोटो खिचेको अवस्था छ यहाँ। धोबी खोलामा त यहाँ पुरै भाइरल धोबी खोला हो त यहाँ त।
उत्तर भनेको त यता।
पूर्व पश्चिम छुट्याउनु गाह्रो पर्छ नि यहाँ त, गाह्रो छ त फेरि सिस्टम। यहाँ त पानी खान नपाइने प्याक प्याक होला जस्तो छ, गाह्रो छ त सिस्टम। सिस्टम पर रहेंगे होइन, सिस्टम फाटिदिने अवस्था छ यहाँ। ल ल ल ल छिर्दिउँ हजुर। शिक्षकहरूको आन्दोलन त्यो पानी बिक्री वितरण भइरहेको छ कि रोल्पाका सब चिनिया त होला नि देखाउनु, सब आफ्नो आफ्नो जिल्लाका यहाँ पुरै उ रहेछ क्या।
रोल्पाको मात्रै देखा भन्नु है।
अन्त विराट सफा त सफा, हामी त्यहाँ बिचमै रहन भन्ला भाइ, त रहन भन्ला यी उमै हराउने जस्तो अवस्था छ गाई चाहिँ यहाँ पुरै। नारा त लाउँदैन यहाँ बसिने गीत गाउने जस्तो सिस्टम रहेछ। तिनी भाइरल भाइरल मास्टरलाई भेटौँ भने त केही देखिन। पुरै मादल सादल झ्याली सहित बजाउँदै अगाडि बढिरहेको अवस्था देखिन्छ कि चाहिँ। कचल्लै फेरि पानी हो क्या हो, पानी खाल्नु पर्छ जस्तो छ यार। हुन सक्छ कि आन्दोलनमा, किनभने आफ्नो आफ्नो एरियाको होला नि। यस्तोमा त गाई यहाँ पानी सानीको व्यवस्था भएन भने मान्छे मर्छ।
भन्नु त यहाँ औषधि क्या त्यो
औषधि व्यवस्था विभाग पुरा हल्ला गर्दै अगाडि बढे जस्तो छ गाई। अब अगाडि जानु पर्ला जस्तो रनिङ हानेर यहाँ के रहेछ देखाउनु त बरु गाई गाह्रो छ गाई। यहाँ रनिङ हानिरहेको अवस्था छ, खास के छ भन्ने कुरालाई देखाउनलाई हामी अगाडि अगाडि जानुपर्ने अवस्था छ। एकदम नोइज छ यस ठाउँमा त। यहाँनिर हल्ला पनि आइरहेको अवस्था छ, यहाँ केही पनि देखिरहेको अवस्था छैन। पुरै यहाँ नेपाल प्रहरी आइरहेको अवस्था रहेछ है त। यहाँ पुरै एकदम सेक्युरिटीको लागि पुरै घटाइएको रहेछ यहाँ बन्द गरेर शिक्षकहरू पुरै आन्दोलनमा अगाडि बढेका छन्।
ऐन बनाउने काम मण्डला हिँडेको सिटी फुकेर ड्युटी छाडेर हामीले सडक तताएको छाडा सरकार देखेर हामी हेरेको हेरै सरकार पेलेको पेलै, हामी हेरेको हेरै सरकार पेलेको पेलै, हाम्रो दुश्मन छ धेरै हाम्रो पेलेको पेलै, हाम्रो दुश्मन छ धेरै सरकार पेलेको पेलै। आज भोलि आन्दोलनले शिक्षक नारा बिक्छ, आज भोलि आन्दोलनले शिक्षक नारा बिक्छ। हेर्दै जा सरकार अब झुकाउनै ठिक छ, हेर्दै जा सरकार अब झुकाउनै ठिक छ। एनआरआई चर्चा भएको छ, हामी मादल बजाउँदै, हामी नारा घन्काउँदै, हामी सडक तताउँदै, ज्यान घाममा सेकाउँदै, दुनियाँ हेर्दैछ सारा हाम्रो यस्तै छ पारा, दुनियाँ हेर्दैछ सारा हाम्रो यस्तै छ पारा, हाम्रो दुश्मन छ धेरै सरकार पेलेको पेलै, हाम्रो दुश्मन छ धेरै सरकार पेलेको पेलै। हामी मण्डला हिँडेको सरकार छैन चिनेको, हामी मण्डला हिँडेको सरकार छैन चिनेको। तिमी को हौ, तिमी को हौ, चक्र डस्टर फाल्देर जुलुसमा हिँडेको, चक्र डस्टर फाल्देर जुलुसमा हिँडेको, कोही चक्र डस्टर फाल्देर जुलुसमा हिँडेको, हामी यस्तै यस्तै ल्याङ भएर जुलुसमा हिँडेको, हामी यस्तै यस्तै ल्याङ भएर जुलुसमा हिँडेको। सरको दुश्मन छ धेरै सरकार पेलेको पेलै, सरको दुश्मन छ धेरै सरकार पेलेको पेलै।
गाइज अहिले चाहिँ हामीले यहाँ भाइरल सरहरूलाई भेटिसकेको अवस्था छ अहिले चाहिँ यहाँ होइन। गीतमा त कमेरा आइहाल्छ। नमस्ते सर, हजुरको नाम चाहिँ?
नमस्ते सर, मेरो नाम सुरेश कुमार यादव हो। मेरो घर सर्लाही जिल्ला कमलासी नगरपालिका र मेरो कार्यरत स्कुल भनेको चन्द्रनगर गाउँपालिका हो।
हजुर। सो गाइज मैले चाहिँ आज अहिले चाहिँ यो आन्दोलनमा एकदमै नृत्य गरेर एकदमै भाइरल सरलाई पनि भेटिसकेको छु है त। सो अब चाहिँ उहाँका पहिला डान्सहरू क्लिपहरू राखेको छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र सर तपाईँहरू अहिले चाहिँ यहाँ आन्दोलनमा लागिरहेको कति दिन जति भयो अहिले चाहिँ?
आएर हाम्रो 22औं दिन भयो सर।
गाइज यहाँ चाहिँ अहिले हामीले भाइरल सरलाई भेटेको अवस्था छ है त। यहाँ एकदम होइन सेल्फी हान्नको भिड छ यहाँ त सरको एकदम हेर्नु कसको पानी बोतल खोज्छ गाइज।
हालत कस्तो छ? यति सेल्फी नेपालमा कसैको छैन। यति सेल्फी नेपालमा कसैको छैन। 3 लाख भन्दा बढी सेल्फी दिइसक्यो।
भाइरल सरसँग यहाँ फोटो खिच्नेको एकदम लाइन छ गाइज अहिले चाहिँ यहाँ पनि होइन। उहाँको यो टोपीको डिजाइन कसरी यो पानीलाई 25। सो गाइज यस्तो गर्मी छ यहाँ पानी नखायो भने त मान्छे मरिलाएको छ है। यहाँ पानी खाने किनेर खानुपर्ने अवस्था छ होइन। जस मैले चाहिँ पानी किनिसकेको अवस्था छ। अब चाहिँ लास्टै गाह्रो छ यो गर्मीमा चाहिँ होइन, पानी खानु अब पानी किनेर खानुपर्ने हुन्छ यहाँ। सो गाइज अब चाहिँ हामीहरू जस्ट यहाँदेखि चाहिँ रुमतिर रिटर्न हुनको लागि यहाँनिर हिँडिसकेको अवस्था छ है त। अहिले चाहिँ हामी यहाँ दुईवटा सोल्टी राजा र म चाहिँ जस्ट बाइकमा सुइसुई हिँडिरहेको अवस्था छ होइन। जस्ट यहाँ सुन्धारादेखि चाहिँ हामीहरू हिँडिरहेका छौँ। यस्तो जाम छ यहाँ, बिजोको अवस्था छ अहिले यहाँ चाहिँ। पुरै बाइकको जाम त यहाँ होइन। पुरै आज घामले चाहिँ हामी यहाँ एकदम ब्ल्याक टाइगर भएको छौँ गाइज, एकदम ब्ल्याक टाइगर। यहाँ खिचिरहेको छ यताबाट।
ए अच्छा अच्छा।
हामीहरू चाहिँ ब्ल्याक टाइगर भएर अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ क्या।
ए म पनि यति कालो भएको छु, देख्दैन, अब स्टेट आएन।
आज चाहिँ एकदम यहाँ पुरै एकदम चुकिलो भयो मान्छे, चुकिलो।
सुकिलो भयो, पिरो भयो, अलि यस्तो रहेन
देखिहाल्छ है क्यामेराले।
हो र। हामी अहिले कहाँ आइपुग्यौँ? वीर अस्पतालबाट अगाडि
अगाडि यहाँ हिँडिरहेका छौँ। अब चाहिँ जस्ट यहाँदेखि चाहिँ हामी रुम जान्छौँ होला गाइज। अनि आज फेरि एयरपोर्टतिर एउटा आरकेलाई चाहिँ पठाउनु छ कि केटोलाई।
एयरपोर्टतिर जाँदैछौँ केही समय पछाडि।
केही समय पछाडि फेरि एयरपोर्ट जाने काम पनि छ, त्यही भएर चाहिँ जस्ट अहिले यहाँदेखि चाहिँ हामीहरू अरू हाम्रो टोलीहरू चाहिँ जस्ट बसमा आइरहेका छन् होइन। हामी चाहिँ यहाँ दुईवटा बाइक एउटै थियो नि त, त्यही भएर दुईवटा मात्रै बाइकमा हिँडिरहेको अवस्था छ। अब जस्ट यहाँदेखि रुम जाने, त्यस पछाडि चाहिँ हामीहरू हुन्छ। यहाँ टोलीहरू आइरहेको छ फेरि, यहाँ टोलीहरू आइसकेका छन्।
यो टोलीहरूलाई चिट हान्यो क्या हो। चिट हान्ने कुरै छैन टोलीहरू फेरि पुरै डकुमेन्टहरू सब छन् होइन, चिट हान्ने कुरै छैन क्या। जस हामी रोकिरहेको थियौँ गाई, त्यहाँ ट्राफिकले पुरै फुटाइदिरहेको क्या हजुर होइन। पुरा त्यस्तो सुसुती हालत भएको छ अनि साह्रै छैन गाई। अब चाहिँ हामी जस रुमतिर गएर चार्ज लाउनु पर्ने हुन्छ होइन। त्यस पछाडि फेरि यसो अनि एयरपोर्टतिर घुम्दा घुम्दै दिन हाम्रो फिनिस भइरहेको छ, के गर्नु होइन, गाह्रो छ गाई जिन्दगी।